रवि लामिछानेले कम्पनी दर्ता गरेको, कम्पनी दर्ता गरेपछि विभिन्न मितिमा गोर्खा मिडियामा पैसा आएको, पैसा आउँदाखेरि कानुन सम्मतबाट नभइकन यो सहकारी कानुनको विपरीत पैसा आयो। त्यो पैसा आएको पैसालाई मलाई थाहा छैन भनेर उहाँले बयान गर्नुभएको, तर उहाँले चेक काट्नुभएको, विभिन्न मितिमा चेक काट्नु भनेर उहाँ अहिले तत्काल थुनाको प्रयोजनको लागि, थुनचेक परियोजनामा सधैँ थुनचेक प्रयोजनको लागि कसुरदार नै होइन भन्न सक्ने मान्ने अवस्था नदेखिने जुन आधार उच्च अदालत तुलसीपुरले लियो त्यो आधार सही देखिन्छ। त्यसैले उनी थुनामा जानेछन्। उच्च अदालत तुलसीपुरले गरेको आदेशलाई बदर गरिराख्नु परेन भनेर जुन आदेश दियो त्यो आदेशबाट उनी अब थुनामा गए। कतिसम्म उनी थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने हो त, या अर्को अर्थमा अब उनको मुद्दा चल्दै जाँदा कहिले टुङ्गो लाग्छ जिल्ला अदालतमा भन्ने प्रश्न नै हो। यो मुद्दामा प्रतिवादीहरू धेरै छन्, 15-20 जना प्रतिवादीहरू छन्। त्यसमा पनि दुईटा तिनवटा प्रतिवादी यो देशमा छैन। विदेशमा भएका प्रतिवादीलाई म्याद तामेल गर्न त्यति सहिलो छैन, टाइम लाग्छ। पहिला म्याद प्रक्रिया गर्नु पर्यो, त्यो हुन सकेन भने उनीहरूलाई म्याद तामेल गर्ने कुरामा 1-1.5 वर्ष लाग्छ। साथसाथै यो मुद्दामा जाहेरवाला जुन 12-13 जना दिएका छन् ती जाहेरवाला पनि साक्षीको रूपबाट अब सरकारी वकिलको साक्षीको रूपबाट बयान दिनुपर्ने। यावत कुराले सबै कुरा गर्दाखेरि 1 वर्षदेखि 1.5 या 2 वर्षसम्म यो मुद्दाको अन्तिम टुङ्गो लाग्न सक्छ।